आमै कसको।
उसले पनि हान्छ, म पनि हान्छु जाँठो अनि।
पहिला यतै पढ्नु भएको अरे नि त कान्छा फुपा।
अलिक खाने विषयको बस्थ्यो नि।
कपिराइट क्लेम देखायो क्या, त्यो चाहिँ कस्तो भयो भने मैले ब्याकग्राउन्डमा म्युजिक लगाएको थिएँ नि त। मिन्छ, तिम्रो कपाल कसले काटिदिएको?
किन काकी?
कसले?
किन काका?
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ दिनचर्यामा फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। अस्तव्यस्त जस्तो अवस्थामा भए पनि मेरो भिडियोलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि म पनि एकदम सन्चै छु, आरामै छु, कुशलै छु। म चाहिँ सामान बोकेर माथिल्लो गाउँ जाँदैछु। अनि तपाईँहरूलाई पनि मैसँग जहाँ जहाँ जान्छु ती ती लगेर जानेछु, मैसँग रहनु होला। आजको मौसम चाहिँ यस्तो छ, हुस्सो तुवालो जस्तो, तर पनि एकदम राम्रो छ। अनि नानीहरू देख्न सक्नुहुन्छ यहाँ ट्युसन आएको। अँ यस मिस, कोसँग पढ्नुहुन्छ? ए ल, म माथि गाउँमा गएको, माथिल्लो गाउँ। यहाँ बुहारीलाई एउटा सामान लगेर लान्छु, जयन्ती बुहारीलाई। बुहारी ननिस्किनु न, ननिस्किनु न, मलाई एउटा बट्टा दिनु न, माथिल्लो गाउँ। यहाँदेखि मैले बट्टा लगेँ। तुमा के ल्याउनु भयो तपाईँले? हरियो मकै? ए बट्टा चाहिँ हाम्रोमा के के सामानहरू लगाएको मात्रै थियो नि त। यहाँ बुहारीको दोकानमा चाहिँ खाली बट्टा हुन्छ नि, बट्टा चाहिँ बोकेँ। यहाँदेखि म माथि गएँ। कसै कसैहरू चाहिँ यहाँ यस्तो डेन्जर भएर बस्नुभएको छ, कुरै नगरौँ, के भन्नु र भगवान्। जसो हेर्नु न त सोल्टिनी भनेर। सोल्टिनी चाहिँ फेरि के साह्रो सानो काटेको नि। यता चाहिँ हेर्नु न, हेर्नु न मान्छेहरू। यो चाहिँ
योभन्दा ठुलो काँटो निल्दैन नि त नि।
हाम्रो बोजू हो नि फेरि। यहाँ छ सुँगुर पाठाहरू।
कस्तो साह्रो।
अनि यहाँनिर बसेर यस्तो छ जिन्दगी। ल गएँ है म।
आँखामा यसरी नतन्काइदेऊ ल।
यहाँ चाहिँ हेर्नु न सूर्यमुखी फुल, यस्तो राम्रो फुल छ। यहाँ चाहिँ बारीभरि रोप्नुहुन्छ क्या। म चाहिँ माथिल्लो गाउँ आइपुगेँ, माथिल्लो गाउँ। अहिले कति राम्रो कम्पाउन्ड पनि बनाउनु भएको रहेछ दाजु भाउजूले। घरमा त हेर्नु त यस्तो राम्रो घर, चट्ट सानो, यस्तै घर मनपर्छ मलाई पनि। कहिले बनाउने होला। यो चाहिँ निसारकै घर हो है। घर बनाएदेखि चाहिँ मान्छे बसेको छैनन् फेरि। अब चाहिँ म आइपुग्नु आँटेँ। माल्टिन स्कुल हिँड्यौ? दाजुहरूलाई पनि जस यसलाई बिहान पुऱ्यायो, बेलुका ल्यायो। मजाले मजाले दाजु, एक्सर्साइजको त कुरै नगर्नु। हाम्रो काका बोले जस्तो त लाग्यो मलाई।
यो बेचिनु भएको कान्छी बुवाले।
ए
कहाँ लागेछ?
म यहीँ छु, म पनि अब गाई गोठ सबै यतै छ।
के अनि खानेकुरा लिएर आइस क्या?
म खानेकुरा बोकेरै आउँछु नि काका।
ए ल ल ल ल ल।
हिँडिहाल्नु काका?
अघि आएर हेरे कि।
अँ ए हाम्रो कान्छा बाजे, ए अर्को बाजे। यहाँ त जक्सन पो हुँदो रहेछ त। काका हिँडिहाल्नु भएछ र पो त। अँ ठिकै छ काका। यहाँ त एउटा जक्सनै। जेठा कान्छा सुतिरहेछन्। यतैदेखि पसेर लु लु त हेरौँ न यहाँ कसै कसै चाहिँ फेरि खै। आमै कसको हजुर झलक्क उठेर हेरेर फेरि तन्किँदैछन्। नानी नकले कोला खान उठ, ऊ कोला खान उठ, उठ। यहाँ हेरौँ न फेरि तन्केको। उठ जेठा, लजायो हाम्रो जेठा त भित्तामा सुतेछ मेरो जेठा त। जेठा जेता हेर्नु न, नजान्ने भएको फेरि यो चाहिँ अहिले हेर्दै थियो। जेता उस बानाना खानु उठ छिटो, ल बानाना खानु उठ। को छिटो उठ्ने, कान्छा उठ्ने कि जेठा? यो चाहिँ भुस भरै सुतेको रहेछ, भुस भरै। ऊ पर चाहिँ हेर्दैछ, पिलिक पिलिक हेर्दैछ। उठ छिटो उठ ल।
हेर्दै ऊ परको चाहिँ लजाएर हेर्नु न तुम्बा, भित्रको चाहिँ कि उठेको थियो, यसो हेरेर फेरि आँखा चिम गरेर कान्छा चाहिँ सुतेकै छ।
त्यो मिसले के ल्याइदिनु सर? योजन बुढो झन् छोटाउने, अनि त्यहाँदेखि उसको छोरो जेठो पनि भेटेर छोटाउने होइन कामले
यता घर ननिस्के यतादेखि। आच्छा छि छि छि, जेठा त उठिरहेको छ तर ऊ लजायो, ऊ अलिक गाल पर्ने खालको छ नि त। आइपुगेँ म टक्क यहाँ। कोइला चुल्हा त सानो राम्रो छैन त पनि तुम्मा। खै अरू केटाकेटीहरू
दिनको मेला
अरू पनि उठेको छैनन्? ए भगवान्, तिमीहरूको उठ्ने बेला भएन? छिटो उठ। मान्छेहरू कहाँदेखि कहाँ आइपुगिसके, तिमीहरूलाई पख। कान्छा चाहिँ तल्लो घरमा सुत्छ। एचो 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 उठ्यौ, अब पढ्नुपर्छ ल। म स्कुल तिमीहरूलाई नि अँ भन न, स्कुलमा पढेनौ होइन? अँ भन न, मुखले नै अँ भन न। अनि त्यही भएर म तिमीलाई पढाउनु कि आएको ल।
साइलीसँग मिल्छ।
जेठालाई नि उठाउ ल, दादालाई पनि उठाउ, अनि कोसी खानुपर्छ ल।
यो कान्छी त ठ्याक्कै मिल्छ।
हाम्रो साइली फुपूसँग। ल दादा उठ्नु, पढ्नु भन। यहाँ हेर्नु न कसो,
साइली विशालको
बिस्तारै है बिस्तारै है।
साइली विशालको
फुपू काइली फुपू चाहिँ सेरेङ्गा बस्नुहुन्छ, कान्छी धरान उता युकेतिरै हुनुहुन्छ।
कान्छी धरानमा होइन, कान्छीको केटोसँग लात्ती खेल्यो कि
पहिला
सँगै सुतेको नि त। अनि माथि फेराङ्गे विशालको बस्थ्यो नि त।
पहिला यतै पढ्नुभएको अरे नि त कान्छा फुपा। अँ
भाले खेलौँ भने ड्याङ्की ड्याङ दिन्छु, हार्नु मान्दैन, जाँटो लात्ताले झापड चाहिँ हाना गरिएन होइन।
अँ
लात्ताले त उसले पनि हान्छ, म पनि हान्छु जाँठो। अनि यो तल फुर्किलो अर्जुन थियो नि दाजु, त्यसको घोडा थियो कि यहाँ अर्जुन भेट्नु आएको रहेछ, बिचमा ऋण दिएको थिएछ कि लिनदिन थिएछ।
अँ
अनि घोडा चाहिँ ल्याएर जिनसँगै यहाँ माथि चोरमा चढाउँथ्यो कि।
अँ
अनि के भन्नु भने त नि त्यो सिँढी आयो कि त्यो तपाईँको यहाँ कान्छा फुपाजु घोडा चढ्नु पर्ने कि चढ्यौँ।
अँ साइली
अरे भरे त घोडा लात्ताले हान्नु नि, तिन चारचोटि चढेपछि घोडा रिसायो कि लात्ताले हानेको, तर किताब बोकाइ थियो, किताब
फुपूको छोरा छोरी भनेको 3 बहिनी छोरी 1 भाइ छोरा।
कान्छीको
मात्रै लगाएको
कान्छीको 2 भाइ छोरा मात्र।
अब त्यो फेराङ्गे बिस्नेरको सम्बन्धित मान्छे हो नि।
को यो के अरे कान्छीको चाहिँ अन्त ती डेढा वर्ष बस्यो।
त्यहीँ बस्थ्यो, डेरा बस्थ्यो कि। अनि के भन्थ्यो भने पछि बिहे किन आयो, बिहेमा म थिइनँ होइन।
अँ
काकाले खै नमस्ते काका, नमस्ते काका पो त भन्यो। ए अहिले मात्रै भन्दैछ काका, हामी झन् अस्ति डेरा बस्दाखेरि लात्ती खेलेको भाले खेलेको भन्थ्यो कि।
कान्छा उठ लु।
अँ
अनि जाँड किनेर अनि सुँगुर मासु एक प्लेट किनेर
चिनेन कि अस्ति आउँदा त बोलेन त्यो चाहिँ
हाम्रो फुपा चिन्नु भएन होला नि सायद,
कान्छी चाहिँ
खै मसँग त अब काका
कि चिन्नु पर्ने
फेरि
यता होला
त्यस्तो ठुलो पल्टिने खालको त हुनुहुन्न, थाहा नभएर नबोल्नु भएको कि।
फेरि अब खलाङ मलाङमा कहाँ वास्तै भएन
अँ
अब त्यो बवालमा नि त
होला नि। त्यो छोराको जेठाको बिहेमा आएको थियो नि त।
अस्ति आउनुभएको थियो नि। कसले ल्याइदिनु भएको यो मङ्की? हाँ कान्था उठ्नु भएन दादा?
20-22 सालको कताको
दादा उठ्नु भएन?
पठाइदिनु भएको भन्नु न। बोक्नु राम्ररी, ऊ हात भाँच्यो।
मङ्कीको हात भाँचिएछ त हो अनि साँच्ची।
राम्रो बोक्नु।
यसको कान चाहिँ फेरि के टोको
सुरु गर्नुभएको कि छैन?
मच्छरले होला नि।
रातो रातो भयो, घोसे
साँच्चै भन्नु।
चिया खाने नानीलाई
घोसे भइरहेछ।
बुबु खानु कि चिया हो? चिया खाउँ त।
मलाई ल्याइदिनु भएको त मलाई पानी चाहिँ दिनु न पहिला, पानी खान्छु अनि मात्र। होइन चिसै भए पनि हुन्छ।
सत्य हरायो भाइ, अब सत्य यसैमा मात्रै छ है, फेरि यहीमा छ है सत्य गरेर त्यो पारेर जुत्ती झोसो खान्थ्यो कि।
अनि त्यो झुला चकमक अझै पनि त्यसो गर्दाखेरि मजाले बल्छ।
किन बोल्दा थाहा आएको नै त्यही हो
बोल्छ नि।
ए काँचो कागजमा भए
नि।
हामीले तल लुङ्सो
पनि हुन्छ।
काँचो कागज यो कपडा खरानी माडो अलि भिजाएर होइन,
बस्दाखेरि अनि त्यसै गरेर गरेको नि। यो रुवा हुँदैन सिलाको
अँ अँ अँ
माडो सुकायो, सुकाएपछि अनि उ गर्यो, त्यो सुकाएपछि सुकेपछि नि ठ्याप्पै पोको पारेर लुकायो यो प्लास्टिकमा।
अँ
अनि जस्तै पानी पर्दा पनि पर्छ त्यो त्यस्तोमा अब, तर भिज्नु चाहिँ हुँदैन, चिसो चाहिँ बनाउनु नहुने।
ए उयो नक्कले चाहिँ हेरौँ न, त्यहाँ पानी छैन हौ, हेर्नु न।
सबैभन्दा मिस्टेकै नभइकन एकैचोटि अब पर्ने चाहिँ के अरे गोलाको दामचाको हो।
यहाँ चाहिँ एकचोटि हो नि त,
कोलाको दाम्चा चाहिँ, कोलाको दाम्चामा भने चाहिँ मिस्टेकै हुँदैन।
र त्यो र
मिस्टेक हुँदैन यहाँ त एकै तालमा।
त्यो यसो पारेर फ्याट्टै हिर्काउँदा परिहाल्छ।
कोलाको दाम्चा चाहिँ कुटो ओरो सुकायो,
होइन,
त्यो भित्र हुन्छ नि
होइन, काट्नु
त्यो पसाउँछ नि, पसाएर
गोलो पसाएको
यसरी
डन्डी हुन्छ नि, त्यो काटेर यसो हात के अरे खुकुरीमा काट्दाखेरि धागो पर्छ खुकुरी धारमा, होइन?
यसरी काट्नुपर्छ, काटेर यत्रो मसिनो निकाल्नुपर्छ।
ए पहिला त्यसरी निकाल्नु नि भएको तपाईँहरूले?
निकाली गर्नु पऱ्यो, उता कहाँ निकालेर त्यो राखेर उयो यहाँ गर्नु पऱ्यो भनेर त्यहाँ कहाँ हावा लुडेर लग्यो कहाँ।
कस्तो अनि ननिकाली केले सुर्ती खानु?
के त्यस्तोमा आएको भयो।
अनि त्यही चाहिँ राम्रो हुन्थ्यो, त्यो त खेद्दो लगाएर निकाल्नु पर्ने त्यो छिटो राम्रो पर्थ्यो नि त त्यसमा।
पानी खानु, पानी
अनि कोलाको दाम्चाको त्यो रेसो रेसो धागो चाहिँ निकाल्नुहुन्थ्यो?
पानी
निकाल्यो अनि गऱ्यो, अनि निकाल्यो फेरि काट्यो, त्यो कति फारो गर्दै काट्नु पर्ने नि, धेरै निकाल्नु लाग्यो, अलि काट्यो अनि निकाल्यो, फेरि सुकायो, फेरि अलिअलि काट्यो, त्यसो गरेर अनि त्यसपछि धेरै हुने फक्की फक ठुलो फक्की फक हजुर
अँ
यो काँचो ताउ छ नि काका,
फक्की फक
अँ
हो त्यो अब लेखेको हुन्छ नि त्यो
ठुल्ठुलो काट्यो भने
अँ
पानीहरू, तिनीहरू अनि पानी भएपछि हो त्यो माडो खरानीसँग माडो माडो भिजायो, माडो माडो ढुट्टो मारेपछि अनि सुकायो, अनि सुकाएपछि
अनि काट्छ कागज। तर कपडामा पनि परिसकेपछि त्यो झन् खरो नि फेरि सफा गरेर बालेको त्यस्तो एकैचोटि टिपेपछि त फेरि त्यो नि नमर्ने नि।
अनि त्यो चाहिँ अनि राम्रो हुन्छ
ए त्यस्तो होइन, त्यो दलसिंह ढुङ्गा र
चकमक
चकमक।
तिनीहरूलाई भन्छ।
चकमक नभए ढुङ्गा हँसिया टुप्पा यसो उगायो, त्यो ढुङ्गा कहाँ डल्सिङ ढुङ्गा छ त्यसो पारेर यसो यस्तो थिच्यो या अनि हात नभेटाएर छ्यास्स पारेको एकैतालमा पार्ने।
ठुलो ठुलो बराकको छेउमा जानुपर्छ नि पानी नभेट्ने।
हामी झैँ त्यहीँ ढुङ्गा हो त्यो आगो बालेर बारी खाँदै सुर्ती खाएको बाटो क्या लैटर त भएको झुल्ला चाहिँ बोको सुर्ती बोको खसेरा बोको।
अनि सधैँ पनि कहाँ यस्तो पानी पऱ्यो भने त असियार कामै दिँदैन।
घाँस काट्नु जाँदा अनि त्यही मात्रै सजिलो नि, छेसै पारो हँसिया त घाँस काट्नै चाहिन्छ।
तर त्यो झुल्ला चाहिँ प्लास्टिकमा बोको पार्नुपर्छ।
हँसियाको टुप्पा त निकै खाइन्थ्यो।
ए चुरोट खानेहरूले चाहिँ हँसियाको टुप्पा चाहिँ राख्दैन थियो बाँकी।
अन्त नि त्यत्रो खिँदैन नि हौ।
ए ढुटो हुन्छ नि।
ल बाई बाई। जेता कान्छा नै आएँ अब चाहिँ। आऊ फोटो खिचिदिन्छु यता आऊ पुकुलीहरू। हाम्रो तुम्बा चाहिँ फेरि चस्मा लगाइ लगाइ के गर्नु आँट्नु भयो नि, फेरि नानीहरूको खेला चाहिँ बनाइदिनु आँट्नु भएछ बिचरा। ल यहाँ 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 नकले
ए पानी पानी खाने अनि निकै खाने अनि मात्रै।
हो गुड। आँखा घुमाएको चाहिँ हेरौँ न यहाँ। आँखा आँखा के हो यस्तो? तुम्बा लु यहाँदेखि गएँ म, तुम्बा गएँ, वर्ष बिताएँ मैले। खै कान्छी कहाँ छ हौ? गएँ तुम्बा, तुम्बा गएँ है लु बाई। भरे स्कुलमा भेट्नु ल बाई। ल ल अब यहाँदेखि चाहिँ म गएँ गएँ तुम्बा तुम्बा सबै। शान्ता फुपू पर फोनमा बोल्नु हुँदैछ, म हेरिनँ अब। ओए बाई नकलेहरू, यहीँ रात पारेँ मैले, नभेटौँ। आज चाहिँ बिहान दही लिनु आएको ढङ्ग यहीँ रात पार्न आँटिछ। कस्तो मजाले हेर्नु त, अर्को खोर्सानी। अनि यो कोदोको बिउ पनि कति राम्रो आएछ। आज चाहिँ म तपाईँहरूलाई यो बाटो लगेँ। यहाँ हेर्नु न, पहिलाको इलाका हो हुनु चाहिँ, तर यहाँनिर चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ यहीँ एकजना दिदी बस्नुहुन्छ नि। हेर्नु न, यस्तो बन्जरहरूलाई यति राम्रो बनाएर यस्तो राम्रो बनाउनु भएको छ कि पहिलाको यहाँ पुरा गिटी गिटी भएको ठाउँलाई चाहिँ सदुपयोग यस्तो मजाले। यहाँभित्र चाहिँ कोदोको बिउ रहेछ। के गर्नुहुँदैछ तपाईँ? उयो यो पहेँलो फुल्ने फुल हो नि, यतिखेर रोप्दा जाग्छ? मलाई दिनु न। ए यो फुल कस्तो राम्रो फुल छ नि त, अनि यसको बिउ माग्दैछु। लु त फुलको बिरुवा मागेँ। हजुर बाजे। ए अब एक दुई दिनमा निस्किन्छु बाजे ल। यहाँ स्कुल भरे ढिलो हुन्छ कि जस्तो लागेर अलिक हतार कुदेँ बाजे। म चाहिँ नि यहाँदेखि गएँ फुल मागेर। हाम्रो बाजे त्यहाँ बिर्सिँदिनँ नि बाजे, आज चाहिँ बाटो काटेँ, आउँछु म अर्को दिन। हाम्रो माथि मैदानी बाजे बिचरा घरमा निस्किँदा त हुन्थ्यो त्यहाँ पनि, तर त्यहाँ चाहिँ म निस्किएको छुइनँ नि त। अब कस्तो हुन्छ भने आफ्नो काम हुन्छ, अनि त्यहाँ निस्किँदा चाहिँ हुन्थ्यो। बिचरा बाजे आउनु है भन्नुहुँदै थियो। होइन यो मूल घरको जग्गा चाहिँ तपाईँले नै गर्नुहुँदैछ? ए ल ठिक छ ठिक छ। भारी पुऱ्याएको भए अझ राम्रो हुन्थ्यो, भारी पुऱ्याउनु भएन रहेछ। होइन माथि घरमा चाहिँ कोही छैन नानी?
कति दिन पनि छैनन् तपाईँहरूका पनि। अब लाग्यो अङ्कल बस्नु हो। अब लुगा के हो नि त्यस्तो तिम्रो, कसले दिनुभयो?
आमाले।
होइन होला। आइयो ल, त्यसमै लगाइदियो पनि।
मम्मी, तपाईँको कपाल कस्तो राम्रो।
आमै खाँदैन होला हौ आमा दुध चिया खाएर।
चढाएको।
आज चाहिँ हामीले मकै चढाइसकेको छौँ आमाले। हाम्रो आमाले मकै चढाउनु भएको छ आज चाहिँ फाइनली गाइज। अनि यो चाहिँ चढाएको मकै। खाना पाक्यो, अनि तरकारी पनि पाक्दैछ। आज चाहिँ करेला खाने खाने भनेर बनाउँदैछु। स्कुल चाहिँ छुट्टी भइसकेको छ। स्कुल छुट्टी भए पनि म चाहिँ स्कुलमै छु, किनभने मैले चाहिँ मेरो भ्लग अपलोड गरेको थिएँ नि त, अपलोड पनि भएको थियो, कपिराइट क्लेम देखायो क्या। त्यो चाहिँ कस्तो भयो भने मैले ब्याकग्राउन्डमा म्युजिक लगाएको थिएँ नि त, त्यो ब्याकग्राउन्डमा म्युजिक लगाएकोले गर्दा चाहिँ कपिराइट लाग्यो। अनि मैले त्यसलाई फेरि फ्याँकेर एडिट गरेँ क्या। हुन त त्यसलाई त्यो साउन्ड इरेज गर्नु मिल्थ्यो, तर मैले चाहिँ कस्तो त्यसो गर्दा चाहिँ टाइम लाग्यो। त्यतिन्जेलमा भरे यता फेरि कपिराइट यो स्टकै त्यो के भन्छ त्यो स्ट्राइक आयो भने चाहिँ अप्ठ्यारो हुन्छ नि त। अनि मैले फेरि त्यो चाहिँ फ्याँकिदिएँ, अनि फ्याँकेर एडिट गरेर अहिले अपलोड गरेको। अब हेरौँ पस्नु आँटे जस्तो छ, पस्नु अब अलिकति टाइम छ। अनि त्यही भएर मैले यहाँ बसेको, घरमै गर्दा नि हुन्थ्यो, तर घरमा चाहिँ कस्तो नि हाम्रो घरको चाहिँ अहिले वाइफाईमा पैसा सकेको छ। अनि पैसा सकेको कारणले गर्दा चाहिँ म घरमा छैन नि त। अनि देख्न सक्नुहुन्छ भिडियो चाहिँ पसिसक्यो, अहिले चाहिँ कपिराइट त्यो बसेको पनि छैन स्ट्राइकहरू। अनि यो चाहिँ कसको लागि भन्दा यो चाहिँ तपाईँहरूकै लागि हो। तपाईँहरूले माया गरे अनुसार नै मैले भिडियोहरू लगाइरहेको छु। अनि पहिलाको जस्तो चाहिँ जोस जाँगर छैन क्या। पहिला पहिला चाहिँ कस्तो भिडियोमा सानो सानो कुराहरू पनि म फ्याँक्ने गर्थेँ, तर अहिले चाहिँ त्यस्तो छैन क्या। अब भिडियो ड्याङडुङ खिच्यो, ड्याङडुङ एडिट गरेर लगायो। त्यसो गर्दा त कति रातिहरूमै गर्छु नि त, अनि कस्तो निन्द्रा नपुगे जस्तो हुन्छ, अझै त कस्तो साह्रो हुन्छ। तर पनि ठिकै छ, तपाईँहरूले माया गरिराख्नु भएको छ, माया गरिराख्नु होला भन्दै म चाहिँ अब घर जान्छु। यहाँ फेरि सरको खेती लागिरहेछ, खेती।
नगर्नु यस्तो चाहिँ फोन हेरेको छु। छिटो भन्न भन। ए, छिटो आइज।
आमा, अहिले यिनीहरू तन्देरी पल्टेर फेरि।
नानीले भन्न। छिटो भन्न ल।
नानी, अरे तिमी पनि ब्याट हुँदैछौ कि क्या? ब्याट छिटो हिँड्न ल। अब कपाल सपाल कोर्नु छ, छिटो जाउँ, ट्युसन पनि जानुपर्ने छ। के खान्छौ तिमी? झार उखेल्ने प्रोजेक्ट चाहिँ सकिसकेको छैन, आमाले उखेल्नु हुँदैछ अझै। छिटो आउन, छिटो, म पुऱ्याइदिन्छु भने। यहाँ हेर्नु न कसरी आज ट्युसन नजाऊ ल भनेको थिएँ, खुसी हुँदै थियो, फेरि ट्युसन जानु परेर हेर्नु न दुःखी। ल नजाऊ न त, नजाऊ नजाऊ लु, पर्दैन, ब्याग राख भित्र।
किरा छ। गोड्दा गोड्दा बल्ल सक्ने। मकै गोड्दा गोड्दा
नानी भन न, तिमी सुपरम्यान होइन, तिमी रुवा, म नाच्छु लु।
सुँगुर पनि म्याउ म्याउ गर्नु थाल्यो।
ए प्लिज
सुँगुर पनि नाच्दैछ माथि, सुँगुर कसरी नाच्दैछ।
न, ए न फेरि गर्नु। ए ल, के पिच रोड कति बनाएछ भनेर पनि हेर्नु जाने हो कि छोरा? अँ भन न, कति ढलाइ गर भनेर नि हेर्नु जाने। हामी भनेको चाहिँ गाउँपालिकाको अध्यक्ष मेयर जत्तिकै हो क्या छोरा, हामी दुईजना चाहिँ।
गाउँमा के हुँदैछ कसो हुँदैछ नि त हेर्न जानु पर्यो नि त, हो कि होइन भन त? कसको घरमा को आयो, के कसरी ल्यायो भनेर पुग्नु त पर्यो, हो कि होइन भन त?
के खाँदैछ?
कोला त दिँदा हुन्थ्यो कि, अघि सक्यो नि त अनि।
कस्तो गर्नु आमा नरुई।
ल हिँड।
मलाई लगेन भाइले, म त रुँदै बस्छु।
पहिला पहिला चाहिँ कहाँ कहाँ जाने बेलामा खाने बेलामा साह्रो सम्झिन्थ्यो, तर खाने बेलामा पनि सम्झिन्छ, तर अहिले निकै छोड्यो नि त्यस्तो। बस्न आमा लु, छोडो हिँड लु। हामी चोकको अपडेट दिन गइरहेछौँ आमा छोरा भएर लाग्यौँ। हेर्नु त फोहोर आमा, घर छेउमा बाटो हुनु चाहिँ यो बेफाइदा हो क्या। के के हो के के नानीहरूले ल्याएर थुपारिदिएर। लेख्नु चाहिँ लेख्यो होमवर्क? हँ, यहाँ रहेछ नि त ग्याङहरू। पढ्यौ होमवर्क लेख्यौ? हो। साङ्गेनले चाहिँ छैन अरे त। हो, भुराहरूको चाहिँ डनै भइएछ।
कति क्युट हो।
नानी हेर्नु यहाँ माथि आज चाहिँ ढलाई भइसकेछ। कति छिटो काम गर्नुभएको हाम्रो दाजुहरूले। हो, यति भइसकेछ काम,
यहाँ त धेरै।
कति छिटो भएछ हौ। ल नानी आइज लु जाउँ। कति छिटो, हिजो अस्ति जस्तो लाग्छ यो ढुङ्गा फुटाएर लाउँदै गरेको, यति छिटो काम चाहिँ जसो गर्नु भएछ छिट्टै। वा मिन्छु हजुर, तिमी मलाई छोडेर कहाँ गएको थियौ? कहाँ गएको थियौ?
हेर्न दाँत गुनायो।
कहाँ खुनायो?
यहाँ।
दाँतमा? होइन होला, खै हेरौँ, छोड न तिमी चाहिँ यहाँ खुनायो अरे उसको। आ गर, खै छैन त अनि ढाड्छौ तिम्रो त नि खुट्टाहरू नि कम्ती ठुल्ठुलो भएको छैन त हौ अहिले नि बमलठे।
खै खुनाको हेरौँ। छैन खुना। बम।
अँ देखेँ पिज्जा रहेछ।
Happy birthday to you.
कसको ह्याप्पी बर्थडे टु you भयो?
छिर। हिमी दिदी।
कुन दिदी?
हिमी दिदी।
हिमी दिदी?
हिमी दिदी ह्याप्पी बर्थडे।
ए हिमानीको कहिले?
होइन, बेबीको चाहिँ हिमी दिदीको होइन।
आमा
बेबीको। बेबीको।
कति गफ गर्ने भएर आइथ्यो।
बेबीको।
ल आउन त, तिमीलाई बोक्छु, माया गर्छु, आउन बोक्छु, फेरि माया गरौँ।
नै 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 नै। यो खाना के हुन्छ?
मिन्छु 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 हजुर भन न, कपाल कसले काटिदिएको यस्तो कपाल चाहिँ?
गरिन्छ। हजुर।
मिन्छु तिम्रो कपाल कसले काटिदिएको?
किन काकाले?
कसले?
किन काकाले?
ए किरण काकाले नै काटिदिनु भयो? कसरी यसो किरी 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 गर्नुभयो कि ढे गर्नुभयो?
दे।
ढे गर्नुभयो? ए किरण काकाले काटिदिनु भएको तिमीलाई? अरे तिमी चाहिँ फेरि को यस्तो? को तिमी? तिम्रो नाम के हो? एलिस राई। यता हेर न त, अनि घमौराले त तिमीलाई त एट्याक हानेछ त भाइ। किरण काका। अनि तिम्रो त खुट्टा त अनि कस्तो कुटुङ कुटुङ लाग्दो भएर आएछौ त तिमी त अनि एकै दिनमा। मिन्छु तिमी बाइकमा गयो कि गाडीमा? बाइकमा? आमा मजा आयो नाइ?
बेबी
अरे हो, कहाँदेखि साथीभाइहरू पनि आएको छन् त।
म बाइकमा आएको
ए हो, उहिले मलाई बाइकमा त भने।
किरणसँग गइसक्यो, उतै फर्केको
खै किरण चाहिँ कहाँ? के भन्नुहुन्छ हौ?
हो। भोलि आज फिटीमा बस्नुहुन्छ अनि पर्सि सुन्ना पुऱ्याउनु जानु परेन काठमाडौँ।
ए अनि के साह्रो आपतकालीन
कति गाडीले मातो बहिनी, म मरेर आएको छु घरमा।
पर गाउँतिर अब हामी के भएर ठिकै छ चाहिँ नहोला अब न। अब हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँ सब्जी पसलतिर टक्कसँगले। को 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 हो यहाँ, जो जस्तो जे भए पनि हामी खुसी छौँ। ल नानी नजाऊ त्यता, यहीँसम्म हो। पढ्नु सर्नु छोडेर कुद्दै भाउजू डन हुँदो रहेछ यहाँनिर चाहिँ। लु जाऊ।
जाने होइन नि, बस्ने पो त।
ए सब्जी किनेर जाने?
तिमीहरू त केही भनिनँ मैले।
मम्मी जाम न जाम।
यहाँ हेर न, आमा हेर करङ बनेको।
पाँचवटा सिक्स प्याक रहेछ, पाँचवटा सिक्स प्याक रहेछ।
त्यो सिक्स प्याक, त्यो सिक्स प्याक के प्याक अरे नानी त्यो?
मेरो त छैन त नि यस्तो र। भाइको त छ। तेरो यत्रो भुँडी छ नि भाइ, कस्तो हड्डी कस्तो हुन्छ क्या यस्तो छ।
त्यो त हड्डी पो त, त्यो सिक्स प्याक होइन।
ए अनि मेरो त हुन्छ नि। सिक्स प्याक हो त।
होइन है, त्यो सिक्स प्याक्स।
हो, सिक्स प्याक।
ल जाउँ, सब्जी लिएर अब चाहिँ हामी फर्क्यौँ। नानी त्यसो नगर न, तिम्रो प्याक देखियो साँच्चै। यस्तै छिटो काम गरायो हो भने चाहिँ भोलि पर्सिमा चाहिँ हिँड्ने हुने रहेछ। नानी आऊ त। एकछिन भाइसँग खेल अनि आउनु ल। ल कि नै मैले भनिदिन्छु नि त। अनि आजको दिन चाहिँ कस्तो हुन्छ हेरौँ ल। तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आजको दिन चाहिँ यस्तै यस्तै हुन्छ होला सायद, यस्तै यस्तै होइन, अब यस्तै भयो। अनि खानाहरू बनाएको त म लाउँदिनँ, अरू बेला त लगाइराखेको हुन्छु। अनि यस्तो कति झर्को लाग्छ होला नि त तपाईँहरूलाई पनि त्यस्तो लाउँदा चाहिँ। अनि कहीँ जानु पाइनँ भने चाहिँ खाना बनाएकोहरू लाउँछु नि त। अनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.